उदारिकरण को विषयमा पनि म कुरा गर्छु आजको क्लासमा है। यसमा चाहिँ सबैमा त्यस्तो डिटेल जानु परेन, डेटाहरू मैले अपडेट गरिदिएको छु, अरू खोजिराख्नु पर्दैन। केही कन्फ्युजन भयो भने भेरिफाई गर्नु होला कुनै डेटा। यो आर्थिक वृद्धि र आर्थिक विकास चाहिँ अलिकति फरक कुरा हुन्, तर आर्थिक वृद्धि बेगर आर्थिक विकास हुँदैन। तर यसरी आर्थिक वृद्धि हुने बित्तिकै आर्थिक विकास भइहाल्छ भन्ने चाहिँ छैन। आर्थिक वृद्धि भनेको कुनै पनि मुलुकको उत्पादनमा कुनै एक निश्चित अवधिभित्र भनेको एक आर्थिक वर्षभित्र भएको बढोत्तरीको प्रतिशत भनौँ न, त्यो चाहिँ गत वर्षको तुलना गर्दाखेरि गत वर्षको तुलनामा मूल्याङ्कन गरिएको वर्षको कुल उत्पादनको योगमा वा आम्दानीको योगमा भएको बढोत्तरीको प्रतिशत चाहिँ आर्थिक वृद्धि हो। त्यसैले उत्पादन बढ्यो भने आर्थिक वृद्धि हुन्छ र त्यो आर्थिक वृद्धिलाई चाहिँ फेरि सबै मानिसहरूका बीचमा न्यायोचित वितरण गर्न सकियो र त्यसले मानिसको जीवनमा सकारात्मक परिवर्तन ल्यायो। आर्थिक संरचनागत परिवर्तनसँगै जीवनमा सकारात्मक परिवर्तन ल्यायो भने बल्ल आर्थिक विकास भएको मानिन्छ कि। त्यही भएर आर्थिक वृद्धि र आर्थिक विकासलाई चाहिँ यसरी भिन्नता छुट्याउन सकिन्छ। अर्थका हिसाबले चाहिँ आर्थिक वृद्धि भनेको राष्ट्रिय उत्पादनमा भएको वृद्धि हो, अघि नै मैले भने। तर विकास भनेको चाहिँ वृद्धिसँगै संरचनागत परिवर्तन पनि हो। संरचनागत भनेको अर्थ चाहिँ यो आर्थिक संरचनागत भनौँ न, आग्रारियनबाट इन्डस्ट्री सर्भिस बेस्ड इकोनोमी होला फर इक्जाम्पल होइन, स्ट्रक्चरल ट्रान्सफर्मेसन भएको अवस्था हो। अनि सामाजिक प्रभाव चाहिँ आर्थिक वृद्धिले वितरण पक्षलाई व्यवस्था गर्छ, जसले गर्दा धनी र गरिब बीच खाडल बढाइदिन्छ। आर्थिक वृद्धि मात्रै भयो विकास भएन भनेदेखि खास गरी तीव्र आर्थिक वृद्धिले चाहिँ रिच एन्ड पुवरको बिचमा ग्याप क्रिएट गरिदिन्छ। तर आर्थिक विकासले चाहिँ त्यो वृद्धिको पनि इक्विटेबल डिस्ट्रिब्युसन मार्फत चाहिँ सोसल इक्वालिटी, सामाजिक समानता कायम गर्छ। त्यसैले विकासको अवस्थामा मात्रै सामाजिक समानता हुन्छ, वृद्धिमा असमानता हुन्छ। सँगसँगै विधि वा प्रक्रियाको हिसाबले हेर्ने हो भने आर्थिक वृद्धि बढाउनलाई चाहिँ जनसङ्ख्या नियन्त्रण गरेर राष्ट्रिय आय वा बचतमा वृद्धि गरियो र त्यसलाई उत्पादनशील क्षेत्रमा लगानी बढाइयो भने आर्थिक वृद्धि भइहाल्छ। तर वृद्धिभन्दा बढी दरमा जनसङ्ख्या वृद्धि भयो भने चाहिँ फेरि आर्थिक वृद्धि हुँदैन है। राष्ट्रिय आयमा वृद्धि भयो, बचतमा वृद्धि भयो र त्यस्तो रकमलाई उत्पादनशील क्षेत्रमा लगानी गरेर उत्पादन बढाइयो अनि सँगसँगै जनसङ्ख्यालाई स्थिर राखियो, नियन्त्रण गरियो भनेदेखि आर्थिक वृद्धि हुन्छ। तर आर्थिक वृद्धि चाहिँ आर्थिक के अरे विकास चाहिँ आर्थिक, सामाजिक र मानवीय पक्षहरूको समष्टिगत सुधार हुनुपर्छ विकास हुनलाई चाहिँ है। अब वृद्धि र विकासको मापनका सूचक हेऱ्यो भने चाहिँ आर्थिक वृद्धि चाहिँ कुल राष्ट्रिय उत्पादन वा कुल राष्ट्रिय आम्दानी वा औसत प्रति व्यक्ति आम्दानीका आधारमा, GDP per capita, GNI per क्यापिटाका आधारमा वा जिडिपी वा जिएनआईमा मापन गरिन्छ। तर आर्थिक विकास चाहिँ समग्र आर्थिक र मानव विकासका सूचकहरू हेरिन्छ, गरिबी, रोजगारी, बेरोजगारी होइन, अनि त्यसपछि गएर स्वास्थ्य, शिक्षा, बालबालिकाको विद्यालय भर्ना, एजुकेसन होइन, वाटेभर, पोषण, यस्ता समग्र आर्थिक तथा मानव विकासका सूचकहरूका आधारमा आर्थिक विकासलाई मापन गरिन्छ। स्थिरताका हिसाबले हेऱ्यो भने आर्थिक वृद्धि अस्थायी हो, यो अस्थिर प्रकृतिको हुन्छ, घटबढ पनि भइरहन्छ। अब आर्थिक विकास चाहिँ यो निरन्तर स्थिर र दिगो प्रकृतिको हुन्छ, भइरहने कुरा हो। फोकस हेर्ने हो भने चाहिँ आर्थिक वृद्धिले चाहिँ विकासको परिमाणात्मक पक्षमा जोड दिन्छ, कति उत्पादन बढ्यो, कति आय बढ्यो भनेर होइन, परिमाणात्मक। तर चाहिँ विकासले चाहिँ परिमाणात्मक र गुणात्मक दुवै पक्षमा जोड दिन्छ। अब सरोकार हेर्ने हो भने चाहिँ आर्थिक वृद्धिको सरोकार चाहिँ खास गरी आर्थिक वृद्धि चाहिँ विकासशील र विकसित दुवै मुलुकको सरोकारको विषय हो, कसरी वृद्धि गर्ने भन्ने दुवैले चाहिरहेका हुन्छन् होइन। अब आर्थिक विकास चाहिँ विकासशील मुलुकको बढी सरोकार हो, वृद्धि दुइटैको हो, तर विकास चाहिँ विकसितमा त विकास भएकै छ, विकासशील मुलुक चाहिँ बढी आर्थिक विकास तीव्र चाहन्छन्। अन्तर सम्बन्ध यो दुईटा बिचको के हुन्छ त भन्दा आर्थिक विकास बिना पनि आर्थिक वृद्धि हुन सक्छ, तर आर्थिक वृद्धि बिनाको आर्थिक विकास चाहिँ सम्भव हुँदैन। यति भिन्नतालाई अलिकति ख्याल गर्नुहोला। नेपालको आर्थिक विकासको मौजुदा अवस्था के छ, what is the situation, होइन? आर्थिक विकासको गति चाहिँ हाम्रो अहिले हेऱ्यो भने वर्तमानमा उत्साहजनक छैन। हामीले योजनाबद्ध विकास 2013बाट सुरु गरेर अहिले चाहिँ 83 पुगिसक्दाखेरि होइन, यो 70 वर्ष नलाग्दाखेरि चाहिँ के भएको छ त भन्दा हाम्रो औसत आर्थिक वृद्धिको हेर्ने अवस्था हेर्ने हो भने 3.8% हाराहारीमा मात्रै वृद्धि भएको छ, एकदमै न्यून हो। र 15औं योजनाले 9.6% वृद्धिको लक्ष्य राखेको थियो आर्थिक वृद्धिको, तर वास्तविक वृद्धि चाहिँ 2.6% मात्रै भयो। कोभिड-19 र अन्तर्राष्ट्रिय भूराजनीतिक द्वन्द्व अहिले पनि भइरहेको छ एकदमै, होइन, युद्धहरू है, र त्यो द्वन्द्वले त्यस सँगसँगै ट्रेड वार लगायतको त्यसले गर्दा आर्थिक वृद्धि अहिले नेपालको पनि प्रभावित भएको छ, जसरी विश्वको प्रभावित छ। आर्थिक वर्ष 2081-82 को नेपालको कुल गार्हस्थ उत्पादन चाहिँ 61 खर्ब 7 अर्ब पुग्ने अनुमान गरिएको छ। यो फागुन मसान्तसम्मको तथ्याङ्क हो, यसैको हाराहारीमा हुन्छ यो वर्षको कुल गार्हस्थ उत्पादन, होइन। अब यो वर्षको आर्थिक वृद्धि दर चाहिँ 4.61% हुने गभर्मेन्टको अनुमान छ। अब वर्ल्ड ब्याङ्कको चाहिँ अझ निराशाजनक भन्ने आइराखेको थियो नेपालको प्रोजेक्ट फोरकास्ट गरेको, तर एनिवे हामीले सरकारी डेटा हेर्ने हो। हाम्रो आर्थिक सर्वेक्षणले चाहिँ यो वर्ष 81-82 को अन्तिमसम्ममा हाम्रो वृद्धि दर चाहिँ 4.61 कायम हुन्छ है भनेको छ। कुल गार्हस्थ उत्पादनमा कृषि, उद्योग, सेवा क्षेत्र यो तिनवटा प्राइमरी, सेकेन्ड्री र टर्सरी भन्छ। यो क्षेत्रको योगदान चाहिँ क्रमशः 25, 16 अनि 12.83% रहेको छ। होइन, 25.1 छ अनि 12.83 र 62.01। मैले एक्ज्याक्टली लेखिदिएँ, तर अब यो 25, 13 र 62 पनि भन्न सक्नुहुन्छ प्रतिशत रहने अनुमान गरिएको छ। प्रति व्यक्ति राष्ट्रिय आय चाहिँ हाम्रो 1517 अमेरिकी डलर, 1517 अमेरिकी डलर पुग्ने अनुमान छ यो आर्थिक वर्षभित्र। अनि निरपेक्ष गरिबी 20.27% छ। 58,50,000 मानिस चाहिँ निरपेक्ष गरिबीको रेखा मुनि छन्। धनी र गरिब बिचको खाडल दर्शाउने यो गिनी कोफिसियन्ट भन्छ, त्यो चाहिँ 33 छ भनेदेखि हाम्रो बेरोजगारी दर चाहिँ 11.4% छ। जिडिपीको तुलनामा विप्रेषण आयको हिस्सा करिब 26.6% रहेको छ। Very high amount is flowed into country as remittance, होइन, यो अवस्था छ। यसको अर्थ रेमिटेन्स र इम्पोर्ट बेस्ड इकोनोमी बन्दै गएको छ हाम्रो, है। अब आर्थिक वृद्धिका आधार के हुन् त, के गर्यो भने हामीले आर्थिक वृद्धि तीव्र हासिल गर्न सक्छौँ भन्ने यो एकदमै इम्पोर्टेन्ट छ यो चाहिँ, होइन। यो हामीले आर्थिक वृद्धि भएन भएन भन्छौँ, हामीले यी सातवटा कुरामा इन्भेस्टमेन्ट गर्नु पर्यो। यी सातवटा कुरामा हाम्रो रिफर्म फोकस गर्नु पर्यो कि एउटा चाहिँ मानव पुँजी, ह्युमन क्यापिटल, दोस्रो भौतिक पुँजी, फिजिकल क्यापिटल। हाम्रो लगानीको पहिलो प्राथमिकतामा मानव पुँजी हुनुपर्थ्यो, तर हाम्रो शिक्षाको लगानी हेर्नुहोस्, पाठ्यक्रम हेर्नुहोस्, हाम्रो शिक्षाको प्रोडक्ट क्वालिटी हेर्नुहोस्, कोही हामी बजारमा बिक्ने खालको उत्पादन हुँदैनौँ युनिभर्सिटीबाट। त्यसैले यो कुनै पनि देशमा आर्थिक वृद्धि, आर्थिक विकास हुनलाई ती देशले ठुलो मात्रामा शिक्षा प्रणालीमा सुधार, पाठ्यक्रममा सुधार, क्वालिटी एजुकेसनको क्वालिटीमा सुधार र शिक्षामा लगानी गरेका छन्। त्यसले गर्दा ह्युमन क्यापिटल राम्रो प्रड्युस भयो भने अन्टरप्रेनरसिप, इन्डस्ट्री, इनोभेसन, IT त्यही मान्छेले त गर्ने हो नि, होइन। त्यसैले पहिलो human capital is very fundamental. दोस्रो, अब त्यो मानव पुँजी मात्रै भएर भएन, फेरि उत्पादन गर्नलाई फिजिकल क्यापिटल बढाउनु पर्यो, भौतिक पुँजी, है। अब फिजिकल क्यापिटल भनेको चाहिँ के हो त भन्दा हाम्रा चाहिँ पूर्वाधारहरू लगायतका कुराहरू चाहिँ फिजिकल क्यापिटल भयो, प्लस यो भनौँ न मसिनरिजहरू, होइन, यी कुराहरू भौतिक पुँजी हुनु पर्यो। त्यसपछि त्यसमा त्यो जोड्नमा जोड दिनु पर्यो। अनि प्राकृतिक स्रोत साधन, अब त्यो सँगसँगै फेरि नेचुरल रिसोर्सेस हामीसँग कति छ भन्ने कुरा, त्यो नेचुरल रिसोर्सेस र त्यसको म्याक्सिमम् युटिलाइजेसनमा जोड दिन पर्यो। अर्को टेक्नोलोजी, अब उत्पादनका साधनहरूको उत्पादन सम्भाव्यता सीमा एउटा हुन्छ। अब त्यो उत्पादन सम्भाव्यता सीमा चाहिँ निश्चित भनौँ न समयमा पर्याप्त लेबर, पर्याप्त अरू सपोर्टिभ लजिस्टिक्स वा रिसोर्सेस भएर त्यसको पूर्ण परिचालन गरिसकेपछि स्रोत साधनहरूको, उत्पादनका साधनहरूको अधिकतम उत्पादकत्व सीमा प्राप्त हुन्छ। अब त्यहाँभन्दा बढाउन त म्यानुअल्ली काम गरेर सम्भव हुँदैन। त्यसपछि उत्पादकत्व वृद्धि गर्न चाहिँ टेक्नोलोजी जरुरी हुन्छ, किनभने टेक्नोलोजीले चाहिँ प्रोडक्टिभिटीलाई पनि बढाइदिन्छ। अनि त्यसपछि गएर चाहिँ इकोनोमी अफ स्केलमा प्रोडक्सन गर्न सक्छ, प्रोडक्सनको क्वालिटी पनि इन्हान्स गरिदिन्छ होइन। सो त्यो महत्त्वपूर्ण हुन्छ। त्यसपछि उद्यमशीलता र नवउद्यम जरुरी पर्छ। अन्टरप्रेनरसिप हुनु पर्यो पिपुलमा, खास गरी युथहरूमा। अनि तिनीहरू कहाँ आउनु पर्यो त भन्दा we are always talking about big investment, तर त्यस्तो big investment, foreign investment that is not so much important. तर देशभित्रै दिगो रूपले अपग्रेड हुँदै जाने सुरुवाती उद्यमहरू, नव उद्यमहरूमा लगानी गर्नु जरुरी हुन्छ है। त्यसलाई नव उद्यम भन्छ। यो साना मझौला उद्यमहरू, अनि तिनीहरू चाहिँ नवप्रवर्धनमा आधारित भयो भने राम्रो। सीमापार आर्थिक अन्तराबद्धता, यो सबै भएपछि हामीले अरू देशसँगको economic connectivity, cross border economic connectivity बढाउन सक्यो भने हाम्रो उत्पादन बल्ल विदेशमा बेच्न सकिने भयो, विदेशी मुद्रा आर्जन गर्न सकिने भयो, नेसनल आय बढ्ने भयो होइन। वा हाम्रो उत्पादनलाई एडभान्स बनाउन चाहिने र मटेरियल ल्याउने कुरा होला होइन, वा हामीले महँगो पर्ने वस्तु बाहिरबाट सस्तोमा खरिद गर्न र महँगो के अरे सस्तोमा उत्पादन गर्न सक्ने वस्तुमा हाम्रो उत्पादन केन्द्रित गर्न सकिएला। त्यसैले यो चाहिँ क्रस बोर्डर इकोनोमिक कनेक्टिभिटी, यो चाहिँ ट्रेड एग्रिमेन्ट, ट्रेड ट्रिटीदेखि लिएर पूर्वाधार मार्फत रेलवे होइन, रोडवे अथवा एयरवे मार्फत कनेक्टिभिटी भएर गुड्स र पिपुलको आउने जाने सहज बनाउन सक्नु पर्यो। अर्को चाहिँ संस्थागत नवप्रवर्तन पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। Institutional innovation, whether our institutions are functioning well or not. हाम्रा संस्थालाई बलियो बनाउनु पर्यो, नयाँ तरिकाले काम गर्न सक्ने, नयाँ च्यालेन्जेसलाई कोप गर्न सक्ने बनाउनु पर्यो होइन। अब नेपालमा आर्थिक अपेक्षित मात्रामा आर्थिक वृद्धि किन भएन त? त्यो 3.5% हाराहारीमा मात्रै ग्रोथ अहिले औसत भयो योजनाबद्ध विकास यताको भन्दा। There are numerous reason है, यो एकदम इम्पोर्टेन्ट छ। अर्थतन्त्रमा संरचनागत समस्या छ र हाम्रो न्यून उत्पादन र उत्पादकत्व छ, त्यसले हो। कृषि क्षेत्रप्रति हाम्रो आकर्षण घट्दै गएको छ, खाद्यान्नमा पनि हाम्रो एकदम परनिर्भरता बढ्दै गएको छ, उपभोगमुखी आयात छ, आयातबाट प्राप्त रेभिन्यूले अर्थतन्त्र धान्दै गएको छ, तर त्यसरी गर्ने आयात चाहिँ फेरि अब उपभोगमुखी छ। मान्छे एक्सपोर्ट गरेर हामीले बाहिरबाट रेमिटेन्स ल्याउँछौँ, त्यो पैसा आएर फेरि बाहिरको सामान किन्न त्यो पैसा बाहिरै पठाउँछौँ, त्यस्तो खालको आयात छ र न्यून निर्यात छ, त्यसले गर्दा व्यापार घाटा उच्च छ। समष्टिगत आर्थिक स्थायित्वको कमी छ, म्याक्रो इकोनोमिक स्टेबिलिटी, ब्याज दर, लगानी के अरे इन्फ्लेसन रेट होइन, त्यसपछि फरेन करेन्सीको चाहिँ एक्सचेन्ज रेट, यिनीहरू एकदमै स्थायी स्थिर हुन सकेका छैन। त्यसले गर्दा लगानीको वातावरण पनि कमजोर छ। शिक्षा र उत्पादन प्रणाली बिच असङ्गति छ। हामीलाई need for labour is something different, तर what we producing from university does not match with the market demand. आवश्यकतामा आधारित गुणस्तरीय पूर्वाधार छैनन्, जथाभावी पूर्वाधार बनाएका छन्। किन आवश्यकतामा आधारित भनेको त बाटो बन्छ, गाडी चल्दैन है, त्यहाँ लगानी भएको छ, बाढी पहिरोको जोखिम बढाएको छ, तर चाहिँ आवश्यकतामा आधारित अनि क्वालिटी छैनन्, भएका पूर्वाधारहरू पनि गुणस्तरीय छैनन्। न्यून पुँजीगत बजेट विनियोजन हुन्छ होइन। हाम्रो त अब अहिले भनौँ न 4 खर्बको हाराहारी 20 खर्बको बजेट ल्याउँदाखेरि विनियोजनै न्यून, अब त्यो पनि खर्च गर्ने क्षमता कमजोर छ। आयोजना तर्जुमा, कार्यान्वयन, अनुगमन, मूल्याङ्कन यिनीहरूमा थुप्रो कमजोरीहरू रहेका छन्। यी आदि कारणले गर्दाखेरि आर्थिक वृद्धि चाहिँ अपेक्षित मात्रामा भएको छैन। अब कृषि क्षेत्रको अलिकति कुरा गरौँ त। अर्थतन्त्रमा एग्रिकल्चर सेक्टरको के महत्त्व रहन्छ, इम्पोर्टेन्स भन्दाखेरि यसले जिडिपीको उत्पादनमा योगदान गर्छ होइन, कुल गार्हस्थ उत्पादनमा हाम्रो चाहिँ झन्डै 25-26% भनौँ न 24% चाहिँ कृषि क्षेत्रको कन्ट्रिब्युसन छ। खाद्य आपूर्ति र खाद्य सुरक्षाको सुनिश्चितता यो कृषि क्षेत्रको ले गर्ने हो। निर्यात कृषि उत्पादनहरू धेरै गर्न सकिन्छ, जसले गर्दा व्यापार घाटा कम गर्न सकिन्छ।
रोजगारी यो क्षेत्रमा सिर्जना गर्न र गरिबी न्यूनीकरण गर्ने सकिन्छ। अर्थतन्त्रको आत्मनिर्भरता चाहिँ खास गरी प्राइमरी गुड्सहरूमा आत्मनिर्भर हुनु ज्यादै महत्त्वपूर्ण कुरा हो। यो कृषि उत्पादन बढाइयो भने एटलिस्ट यो चाहिँ कृषि प्रोड्युसेसहरूमा चाहिँ यो आत्मनिर्भर हुन सकिन्छ। औद्योगिक उत्पादनको मागलाई यसले सिर्जना गरिदिन्छ है। कृषि क्षेत्र फर्स्ट आयो भनेदेखि इन्डस्ट्रियल प्रोडक्सनको माग सिर्जना गरिदिन्छ। अनि कच्चा पदार्थको आपूर्ति पनि यसले नै गर्ने हो। कृषिका उत्पादनहरू धेरै इन्डस्ट्रीको कच्चा पदार्थ हो हैन। पूर्वाधार विकास गर्न मद्दत पुग्छ, पुँजी निर्माणमा योगदान पुग्छ। So these are the importance of agriculture sector in economy. नेपालको अर्थतन्त्रमा कृषिको योगदान के छ भन्दा अहिले नेपालमा कुल जनसङ्ख्याको 50.1% चाहिँ कृषिमा आश्रित छन् हैन। हाउस होल्ड हेऱ्यो भने कृषि सर्वेक्षणले के देखाउँछ त भन्दाखेरि यो 62% परिवारहरू झन्डै 21 लाखभन्दा बढी घर परिवार चाहिँ कृषि कार्यमा संलग्न छन्। It's huge number हैन। तर अब त्यस्तो 62% हाउस होल्ड इन्भल्भ भएको कृषि क्षेत्रमा संलग्न यस्ता मानिसहरू धेरै चाहिँ अर्ध बेरोजगार छन्, किनभने राउन्ड the year चाहिँ कृषि कार्य हुँदैन, सिजनल हुन्छ। त्यसपछि 6 महिना काम भयो भने 4 महिना भयो भने 8 महिना बसेर खाने हुन्छ। अनि त्यो तर त्यो कारणले गर्दा त्यहाँ अर्ध बेरोजगारी धेरै भयो। अर्को कृषिमा संलग्न त्यति मान्छेमध्ये तिनीहरूको पनि झन्डै आधा 45% परिवारलाई चाहिँ आफ्नो उत्पादनले आफैलाई खान पुग्दैन भनेपछि के अर्थ भयो र त्यो हैन। आर्थिक वर्ष 2081-82 मा कुल गार्हस्थ उत्पादनमा कृषिको योगदान चाहिँ 25.16% रह्यो। अब यो वर्षको अन्तिम आउन बाँकी छ हैन, के अरे प्रतिशत रहने अनुमान छ, यही हो 81-82 अहिलेको रनिङ वर्ष यति रहने 25.16% रहने अनुमान छ। अब कृषि बालीहरूको उत्पादकत्व चाहिँ 3.42 मेट्रिक टन प्रति हेक्टर, एक हेक्टर जमिनमा चाहिँ 3.42 मेट्रिक टन उत्पादकत्व छ। यो बढाउन सकिन्छ धेरै। कुल आयातमा कृषि उपज, जीवजन्तु, खाद्य पदार्थको अंश हेऱ्यो भने 15% देखिन्छ। भनेपछि ठुलो मात्रामा हामीले यत्रो 61-62% हाउस होल्ड इन्भल्भ भएको कृषि भएको देशमा पनि हाम्रो चाहिँ कुल आयातको 15% त कृषि उपज आयात हुँदो रहेछ। अब त्यही भएर संलग्न जनसङ्ख्या र घर परिवारको अनुपातमा कृषि क्षेत्रबाट प्राप्त उपलब्धि चाहिँ हाम्रो न्यून छ। त्यही भएर कृषि अर्धबेरोजगारी, न्यून आय, गरिबीको आधार क्षेत्रका रूपमा रहेको देखिन्छ। अर्धबेरोजगारी कहाँ छ? कृषिमा। न्यून आय कहाँ छ? कृषिमा। गरिबी कहाँ छ? कृषि डिपेन्डेन्ट फ्यामिलीमा भन्ने खालको यो बनेको छ। कृषि किन यस्तो त भन्दा थुप्रै समस्या छन्। अब कृषि विकास रणनीति हाम्रो जुन छ एग्रिकल्चर डेभलपमेन्ट स्ट्राटेजी, त्यस्तै कृषि क्षेत्रका अन्य नीति कार्यक्रम, यिनको कार्यान्वयन चाहिँ कमजोर छ। कृषिको उत्पादकत्व बढाउन आवश्यक सेवा सुविधा, स्रोत साधन सामग्री उपलब्ध गराउन सकिँदैन। मल बिउको तपाईँहरूले मलको कथा प्रत्येक वर्ष सुन्नुहुन्छ हैन। कृषिको आधुनिकीकरण, व्यवसायीकरण, नवप्रवर्धन गर्न सकिया छैन। त्यही भएर कृषि गर्नेहरू पनि जीवन निर्वाहमुखी मात्रै, खान पुग्ने मात्रै उत्पादन गर्ने खालका छन्। कृषि पूर्वाधार जस्तै सिँचाइ, सडक, कृषि बजार, शीत भण्डार हैन, सङ्कलन केन्द्र आदि पर्याप्त छैनन्। युवालाई कृषिमा आकर्षित गर्न र टिकाउन सकिया छैन। हामीले नस्ल र बिउ बिजनको चाहिँ उन्नत खालको बिउ बिजन उपलब्ध गराउन सकेका छैन। जमिनको अत्याधिक खण्डीकरण छ, भू उपयोग नीतिको कार्यान्वयन भएको छैन। अनुसन्धान गर्नलाई हामीसँग कृषि प्रयोगशाला पर्याप्त छैन, अन्य पूर्वाधार पनि छैनन्। मल बिउ बिजन, कीटनाशक यो समयमै र पर्याप्त आपूर्ति हुँदैन। कृषि क्षेत्रमा बिचौलियाको अत्याधिक बोलबाला छ, उनीहरूले लाभ लिन्छन्, किसान पनि ठगिन्छन्, उपभोक्ता पनि मारमा पर्छन् हैन। कृषि बिमा छैन हाम्रो प्रभावकारी। जलवायु परिवर्तनको असरले हाम्रो कृषि क्षेत्रमा बढी प्रभावित भएको छ है। समयमा पानी नपर्दा उत्पादन हुँदैन। अनि त्यसपछि कुनै जुन ठाउँमा जे उत्पादन भइराखेको थियो, क्लाइमेट चेन्जको असर, ग्लोबल वार्मिङको असरले त्यहाँ त्यो उत्पादन हुन छोडेको छ। हाम्रो आरएनडी कमजोर छ। कृषिमा चाहिँ नवप्रवर्धन गर्न, सुधार गर्न आरएनडीमा लगानी छैन हैन। यस्तो खालको समस्याहरू छन्, ध्यान दिनु होला, यो धेरै इम्पोर्टेन्ट छ। समाधानको उपाय पनि लेख्दा छु। अब अलिकति औद्योगिक क्षेत्रको कुरा गरौँ त। औद्योगिक विकासमा के अरे आर्थिक विकासमा औद्योगिक क्षेत्रले के भूमिका खेल्छ त, यसको महत्त्व के हुन्छ भन्दा श्रम र समग्र अर्थतन्त्रको उत्पादन र उत्पादकत्व चाहिँ औद्योगिक क्षेत्रले बढाउने हो। यसमा रोजगारी पनि सिर्जना हुन्छ, गरिबी घटाउन योगदान पुग्छ, स्रोत साधन र पुँजीको औद्योगिक क्षेत्र मार्फत महत्तम परिचालन हुन्छ।
बृहत स्तरको उत्पादनबाट चाहिँ उत्पादन लागत कटौती हुन्छ। इन्डस्ट्रियल प्रोडक्सन गरियो भने हामीले चाहिँ इकोनोमी अफ स्केलमा उत्पादन हुन्छ, त्यही भएर पर युनिट प्रोडक्सन कस्ट चाहिँ घट्छ, हाम्रो ट्रेड कम्पिटिटिभनेस बढ्छ, दिगो आर्थिक वृद्धि र राष्ट्रिय प्रतिव्यक्ति आयमा वृद्धि हुन्छ। यसबाट पूर्वाधार विकास र कृषिको आधुनिकीकरणमा उद्योगले मद्दत गर्छ। विज्ञान तथा प्रविधिको विकास पनि हुने भयो, राजस्व वृद्धि हुन्छ उद्योग विस्तार भयो भने, बचतमा सुधार हुन्छ र पुँजी निर्माणमा योगदान पुग्छ। नवप्रवर्तन र आविष्कार, प्रविधि विकास, यसमा पनि उद्योगले योगदान पुर्याउँछ र प्राकृतिक स्रोत, कच्चा पदार्थको पनि महत्तम उपयोग हुने भयो। यसमा सँगसँगै सहरीकरण, सामाजिक रूपान्तरण, जीवनस्तरमा सुधार पनि हुँदै आउँछ। औद्योगिक क्षेत्रले यस्तो भूमिका खेल्छ अर्थतन्त्रमा अथवा आर्थिक विकासमा। अब नेपालको अर्थतन्त्रमा के छ औद्योगिक क्षेत्रको योगदान भन्दा आर्थिक वर्ष 81-82 को कुल गार्हस्थ उत्पादनमा चाहिँ उद्योग क्षेत्रको योगदान 12.83% रहने अनुमान छ। यो कम छ होइन, 12.83। त्यो मध्ये पनि उत्पादनमूलक उद्योगको चाहिँ करिब 5% मात्रै योगदान रहने र निर्माण उद्योगको चाहिँ 5% त्यो बाहेक अन्य औद्योगिक क्षेत्रको 2.1661% रहने अनुमान गरिएको छ। अब राष्ट्रिय रोजगारीमा उद्योग क्षेत्रको 8.5% योगदान छ। टोटल नेसनल इम्प्लोइमेन्टमा इन्डस्ट्रीले जति योगदान दिनुपर्ने हो, यो त एउटा primary sector of employment generation हो, तर ओन्ली 8.5% छ। वार्षिक निर्यात आय जति, निर्यातबाट हामीले जति आय लिन्छौँ त्यसको 35% चाहिँ उद्योग क्षेत्रको निर्यातबाट हुन्छ। कुल मूल्य अभिवृद्धिमा उद्योग क्षेत्रको उपयोग चाहिँ 5% भएको हामीले पाउँछौँ। कुल उद्योगको सङ्ख्या चाहिँ 60,185 देखिएको छ आर्थिक गणनाले होइन। अनि खानी तथा उत्खनन क्षेत्र त्यो मध्ये यो चाहिँ 356 चाहिँ खानी तथा उत्खनन क्षेत्रका उद्योग छन्। विद्युत, ग्यास र वातानुकूलित सेवा क्षेत्रका उद्योग 994 छन्। औद्योगिक उत्पादन क्षेत्रका चाहिँ 56,611 छन्। सो बिग नम्बर होइन। अनि पानीको आपूर्ति, ढल निकास, फोहोर व्यवस्थापन, उपचारात्मक सेवाका उद्योग चाहिँ 2224 छन्। अब यसमा उपलब्ध रोजगारी चाहिँ उद्योग क्षेत्रमा 3,81,000 रहेको अनुमान छ। अब उद्योग क्षेत्रमा पनि थुप्रै समस्या छन्। हाम्रो औद्योगिक विकास, औद्योगिकरण तीव्र र पर्याप्त हुन सकेका छैन। त्यसको मुख्य कारणमा चाहिँ हामीसँग उद्यमशील सोचै छैन, ज्ञान सिप छैन, त्यसले गर्दाखेरि पनि हो। धेरैजसो उद्योगहरू कर्पोरेट नभएर पारिवारिक व्यवसायका रूपमा सञ्चालित छन्। तिनीहरूले मार्केटलाई फेसिलिटेट र मार्केटलाई बुम गर्न सक्दैनन् कर्पोरेट मोडलमा नगएसम्म। नीतिगत सुधारमा ढिलाइ भइराखेको छ हाम्रो, भएका नीति पनि कार्यान्वयन गर्दैनौँ हामी। अनि तीव्र शीघ्र प्रतिफल र कच्चा पदार्थ अनि अन्तिम वस्तुको भन्सारमा चाहिँ भन्सार महसुलमा भिन्नता छैन हाम्रो होइन। शीघ्र प्रतिफल ल्याउने वस्तुको भन्सार महसुल पनि उही छ, कच्चा पदार्थको पनि उही छ, अन्तिम वस्तुको पनि उही छ। त्यस्तो खालको समस्या छ। त्यसले गर्दा व्यापारिक क्षेत्रमा मान्छेहरू सिफ्ट हुन्छन्, उत्पादनमा हुँदैनन्, किनभने डिफरेन्स छैन नि त। प्रभावकारी माग सिर्जना गर्न नसक्दा उद्योगहरू हाम्रो पूर्ण क्षमतामा सञ्चालन भएका छैनन्। एकल बिन्दु सेवा केन्द्र, राष्ट्रिय एकद्वार प्रणाली जस्ता व्यवस्थाहरू अथवा प्रणालीहरूको प्रभावकारी कार्यान्वयन हुन सकेका छैन। वित्तीय संस्थाको सीमित पुँजीगत क्षमता छ र ब्याज दरमा अत्यधिक अस्थिरता भइरहेको छ। त्यस्तै हामीले बजार सम्भावनाको अध्ययन गर्दैनौँ र निर्यातयोग्य वस्तुमा विविधीकरण गर्न चाहिँ मार्केट इन्टेलिजेन्स गर्नुपर्ने हुन्छ अध्ययन, त्यो गर्ने गरेका छैन। स्वदेशी कच्चा पदार्थमा आधारित साना मझौला उद्योगलाई प्रवर्धन गर्न पनि सकिएको छैन। अहिले जेन 4 चौथो पुस्ताको औद्योगिक क्रान्तिको पनि हामीले अनुसरण गर्न सकेका छैनौँ। दक्ष औद्योगिक प्राविधिक जनशक्ति को पनि कमी छ र पर्याप्त गुणस्तरीय औद्योगिक पूर्वाधार पनि छैन। यस्ता समस्याहरू छन्। अब वैदेशिक व्यापारको अलिकति कुरा गरौँ। नेपालमा वैदेशिक व्यापारको के छ त अवस्था? 2080-81 को डेटा हेऱ्यो भनेदेखि आर्थिक वर्ष स्टिल टु एन्ड होइन। अब यो चाहिँ 80-81 सम्पन्न गत वर्षको, अब अहिलेको त टोटलमा आउँदैन, यो वर्ष सकिएको मङ्सिर पुसतिर मात्रै आउँछ। प्रोजेक्टेड डेटा यसको रिलायबल हुँदैन, यो तलमाथि परिरहन्छ ट्रेडको चाहिँ, त्यही भएर मैले 80-81 को कम्प्लिट डेटालाई राखिदिएको छु। कुल वैदेशिक व्यापार चाहिँ रु 17 खर्ब 54 अर्ब भएको थियो 80-81 गत आर्थिक वर्षभित्र।
जसमध्ये आयात चाहिँ 15 खर्ब 92 अर्ब, निर्यात चाहिँ मात्रै 1 खर्ब 92 अर्बको भएको देखिन्छ। कुल व्यापारमा चाहिँ आयातको हिस्सा 91.3%, निर्यातको चाहिँ केवल 7.8% मात्रै रहेको छ। अर्थात् आयात निर्यात अनुपात भनेको चाहिँ 1:10.5 छ, भनेको ट्रेड डेफिसिट चाहिँ यति बिग छ, यति वाइडर छ है। अब यो चाहिँ नेपालबाट निर्यात भएका प्रमुख 10 वस्तु चाहिँ गत आर्थिक वर्षमा आइरन एन्ड स्टिल 14.4% सबभन्दा बढी, यान, त्यसपछि उलन कार्पेट, त्यसपछि रेडिमेड गार्मेन्ट होइन, जुस, अलैँची, प्लाइवुड, जुट तथा जुटका सामग्री, पाम तेल होइन, उलन यो फेल्ट प्रोडक्ट, यस्ता खालका ससाना र लो प्राइसिङका र लो मार्जिन अफ प्रफिटका वस्तुहरू हामीले चाहिँ बढी निर्यात गर्दा रहेछौँ र सीमित वस्तुहरू मात्रै रहेछन् होइन। अब आयातमा हेऱ्यो भने चाहिँ पेट्रोलियम प्रोडक्ट्स हामीले 18.87% चाहिँ टोटल आयातको पेट्रोलियम मात्रै हामीले त्यति आयात गर्छौँ होइन। अनि आइरन तथा स्टिल प्रोडक्ट छ, मसिनरी एन्ड पार्ट्स छ होइन, सवारी साधन एन्ड पार्ट्स छ, इलेक्ट्रोनिक्स एन्ड इलेक्ट्रोनिक इक्विपमेन्ट छ है, अनि सिरियल्स, यस्ता कुराहरू 2.87%को त हामी सिरियल्स नै आयात गर्दा रहेछौँ। अनि फार्मास्युटिकल प्रोडक्टहरू औषधिजन्य हामीले झन्डै 3% बराबरको, फर्टिलाइजर्स मल चाहिँ यत्रो, दूरसञ्चार उपकरण र पार्ट्स 2.3%को होइन, अप्यारल एन्ड क्लोथिङ एसेसरिज भन्छ त्यसलाई 2.2%को। यति धेरै हामीले हाम्रै देशमा उत्पादन गर्न सक्ने क्षमता हुन सक्ने चिज पनि धेरै आयात गरिरहेका रहेछौँ। अब तैपनि नेपालमा वैदेशिक व्यापारका सम्भावना चाहिँ के छन् त भन्दा हामी विश्वव्यापीकरण र विश्व व्यापार प्रणालीबाट सिर्जित बजारको भनौँ न नेटवर्कभित्र हामी पनि समाहित भएका छौँ। त्यसले गर्दाखेरि बजार उपलब्ध छ हाम्रा लागि, it's very good thing. अर्को हामी दुईटा ठुला छिमेकी अर्थतन्त्रसँग व्यापार र पारगमन सम्झौता गरेका छौँ। त्यसले शून्य भन्सार प्रवेशको सुविधा पनि हामीलाई उपलब्ध गराएको छ। यसले गर्दाखेरि चाहिँ के भएको छ त भन्दाखेरि त्यहाँ हाम्रो चाहिँ मार्केट पोटेन्सियल चाहिँ हाई छ ती देशहरूमा। यदि हामीले असल सम्बन्ध कायम राखेर हाम्रो व्यापारलाई त्यहाँ चाहिँ प्रवर्धन गर्न सक्ने हो भने we do have opportunity होइन, त्यो सम्भावना छ, त्यो पोटेन्सियल छ। त्यसपछि अर्को भनेको चाहिँ यो जलविद्युत र हाइड्रो जुन हाइड्रोजन ऊर्जा छ नि, एनर्जी छ नि, अब त्यसको उत्पादन र वैदेशिक व्यापारको सम्भावना हामीसँग स्टिल उच्च छ। तर अब जलविद्युतको चाहिँ यो बिस्तारै कम हुँदै जान्छ, यसको सान्दर्भिकता कम हुँदै जान्छ। अब हामी हाइड्रोजन एनर्जीमा विश्व जाँदै गऱ्यो भने जलविद्युतको फेरि महँगो पर्छ, रिलायबल पनि हुँदैन, त्यो कारणले गर्दाखेरि यो फेज आउट हुनसक्छ। तर अहिले चाहिँ still we do have high potential of producing and importing hydro exporting hydro power होइन। औद्योगिक श्रम र कच्चा पदार्थ हामीसँग स्टिल we do have यो के भन्छ डेमोग्राफिक डिभिडेन्ड छ। क्षेत्रीय र अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग हामी आबद्ध भएको छौँ, त्यसले थुप्रै सहयोग दिएको छ। दुईटा विशाल अर्थतन्त्र बिचको हामी transit economy not only with China and इन्डियाको बायोल्याट्रल ट्रेडमा मात्रै होइन कि विश्व अरूसँगको पनि ट्रान्जिट हुन सक्छौँ दुईटा देशको लागि। अन्तर्देशीय र क्षेत्रीय अन्तराबद्धता सम्बन्धी पूर्वाधारमा हामीले लगानी बढाउँदै गएका छौँ, यो राम्रो कुरा छ होइन। यस्ता खालका सम्भावनाहरू छन्। व्यापार घाटा कसरी कम गर्न सकिन्छ भन्ने एउटा पोटेन्सियल क्वेसन हो। हामीले सबभन्दा पहिला तुलनात्मक र प्रतिस्पर्धात्मक लाभका वस्तु सेवा पहिचान गरेर तिनको उत्पादन र व्यापारमा जोड दिनु पर्यो। वस्तु तथा सेवाको गुणस्तर सुधार गरेर हाम्रो अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धात्मक क्षमता बढाउनु पर्यो। खुला सिमानालाई व्यवस्थापन गर्नुपर्छ अनि व्यापारिक नाकाको चाहिँ नियमन गर्नु जरुरी छ। पर्याप्त र गुणस्तरीय व्यापारिक पूर्वाधार बनाउनु पर्यो, तिनको नियमित मर्म संवाद पनि गर्नुपर्छ। अनि सेवा व्यापारलाई हामीले सङ्गठित तुल्याएर विस्तार गर्यो भने हामीसँग ह्युज पोटेन्सियल छ सर्भिस ट्रेडको। नयाँ अन्तर्राष्ट्रिय बजार पहिचान गरेर हामीले चाहिँ देशगत रूपमा व्यापार विविधीकरण गर्नुपर्छ। अनि व्यापार सम्भावना भएका मुलुकहरू वा त्यो सम्भावनाका सम्बन्धमा चाहिँ हामीले ती मुलुकहरूको बजार अध्ययन अनुसन्धान गर्नु पर्यो, मार्केट इन्टेलिजेन्स भन्छ। द्विपक्षीय बहुपक्षीय व्यापार सम्झौताहरूमा आवश्यक पुनरावलोकन गर्नु पर्यो, नभएको ठाउँमा सम्भावना भएकोमा नयाँ गर्नु पर्यो। अप्रशोधित वस्तु हामीले धेरै निर्यात गर्छौँ, त्यसलाई कम गरेर फाइनल प्रोडक्टलाई हामीले निर्यात गर्यो भने बढी मार्जिनको प्रफिट हामीले गेन गर्न सक्छौँ। हाम्रो आर्थिक कुटनीतिलाई पनि बलियो बनाउनुपर्छ र रणनीति पनि प्रभावकारी चाल्नुपर्छ। बौद्धिक सम्पत्तिको संरक्षण गर्नु जरुरी छ। हामी एलडिसी स्तरोन्नति हुँदैछौँ स्ट्राटेजी, अब त्यसपछि हाम्रा सुविधाहरू व्यापारमा जेरो भन्सार इन्ट्री जस्ता कुराहरू पाउँदैनौँ, त्यसको विकल्प अहिलेदेखि विकास गर्नु जरुरी छ। यस्ता खालका उपायहरू गरियो भने व्यापार घाटा कम गर्न सकिन्छ। अब आर्थिक विकासमा पर्यटन क्षेत्रको के महत्त्व हुन्छ? यसले पर्यटनले चाहिँ माग वृद्धि गराइदिन्छ, स्थानीय अर्थतन्त्रलाई चलायमान बनाउन मद्दत गर्छ। यसले रोजगारी सिर्जना हुने नै भयो, आय बढ्ने भयो, गरिबी घट्ने भयो। अन्य उद्योग व्यवसायमा यसको सकारात्मक प्रभाव पर्छ कि चेन इफेक्ट होइन। स्थानीय उद्यमशीलता, साना उद्यमको पनि विकास हुने भयो, टुरिस्टहरूलाई खुवाउनका लागि, टुरिस्टहरूलाई सुविधा दिनका लागि होइन, लोकल लेभलमा पनि। अनि विदेशी मुद्रा आर्जन भएर वैदेशिक मुद्रा सञ्चित बढ्छ, सरकारको राजस्व बढ्छ, अनि लगानीका लागि पुँजी निर्माण हुन्छ होइन। पर्यटन क्षेत्रको विकास गर्न सकियो भने पूर्वाधारमा पनि लगानी बढ्छ र अन्य क्षेत्रको विकासमा समेत यसले प्रत्यक्ष परोक्ष योगदान पुर्याउँछ। यस्ता लगायतका महत्त्व रहन्छन्। नेपालमा अलिकति पर्यटनको सिनारियो के छ त भन्दा विगत एक दशकको तथ्याङ्क हेर्ने हो भने चाहिँ हाम्रोमा यही बिचमा असामान्य परिस्थितिहरू आइपरे। त्यस्तो असामान्य परिस्थिति आइपरेका वर्षहरूमा बाहेक चाहिँ विदेशी पर्यटकको आगमन चाहिँ घट्या छैन, निरन्तर बढिराखेको छ। सन् 2013मा 8 लाख पर्यटक आएका थिए करिब करिब होइन। अनि यो सङ्ख्या 2015मा चाहिँ जब भूकम्पका कारण प्रभावित भयो नि, त्यसपछि घटेर यो झन्डै आधा भयो है 2015मा। यद्यपि 2016 मै चाहिँ फेरि पर्यटन आगमन उल्लेख्य रूपमा वृद्धि भइहाल्यो होइन। त्यसपछिका वर्षहरूमा यो निरन्तर वृद्धि हुँदै गएको छ। 2019मा आइपुग्दा चाहिँ पर्यटकको सङ्ख्या 12 लाख पुगेको देखिन्छ। अब 20 र 21 दुईटै वर्ष फेरि कोरोनाले प्रभाव पार्यो, पर्यटक आवागमन दुवै यो चाहिँ झन्डै झन्डै ठप्प भयो होइन। त्यसैले यसले चाहिँ यो त्यति हुँदा हुँदै पनि पर्यटकको आगमन चाहिँ अब 10-11 लाख पुगिसकेको, 2 लाखको हाराहारीमा चाहिँ सीमित रहन पुग्यो कोभिडको पिरियडमा 20 देखि 21। अब 2022बाट चाहिँ फेरि पर्यटन क्षेत्रमा पुनः क्रमिक रूपमा सुधार देखा पर्दै गएको छ। 23मा आइपुग्दा 10,14,000 पर्यटक भित्रिए, 24मा त यो सङ्ख्या 11,47,000 पुगेको छ। अब 25मा त्योभन्दा अझ बढाउने लक्ष्य छ। अब नेपालमा आउने गरेका विदेशी पर्यटक मध्ये चाहिँ 28% भारतीय, 10% अमेरिकन, 9% चिनिया होइन, अनि 5% चाहिँ बेलायती र 4% अस्ट्रेलियन रहेछन्। र उनीहरूमध्ये करिब 56% चाहिँ ट्रेकिङ एन्ड माउन्टेनियरिङमा आउँदा रहेछन्, 25% धार्मिक, 6% चाहिँ बिदा वा चाहिँ मनोरञ्जनका लागि आउने गरेको हामीले पाउँछौँ डेटा हेर्दाखेरि होइन। यो छ स्ट्याटस। अब 2023मा नेपालको पर्यटकको औसत बसाई, नेपाल बसाई अवधि 13.2 दिन रहेको थियो। अब प्रति पर्यटकको औसत खर्च पर डे चाहिँ जम्मा $41 थियो। अब सरकारले सन् 2023देखि 32लाई चाहिँ पर्यटन दशकका रूपमा मनाउने भनेर घोषणा गरेको छ। अनि यस दशकको अन्त्यसम्म चाहिँ प्रतिदिन प्रति पर्यटक औसत $125 पुर्याउने लक्ष्य यो चाहिँ राखेको छ। र देशभरमा होटल तथा रिसोर्टमा चाहिँ कुल बेड सङ्ख्या 45,340 उपलब्ध छन्। अब हाल नेपाललाई गन्तव्य बनाएर कुल 31 अन्तर्राष्ट्रिय वायु सेवाहरूको नियमित उडान पनि भइराखेको छ। अनि आर्थिक वर्ष 2080-81मा चाहिँ जिडिपीमा पर्यटन क्षेत्रको योगदान अघिल्लो वर्षको 1.97%बाट बढेर 2.42% पुग्ने अनुमान गरेको देखिन्छ। अब यो वर्षमा पर्यटनबाट कुल 61 अर्ब 62 करोड आम्दानी भयो। अब पर्यटन क्षेत्रमा करिब यो चाहिँ 15 खर्बको लगानी रहेको र चाहिँ सोबाट करिब 7 लाख रोजगारी सिर्जना भइरहेको अनुमान गरिन्छ। अब नेपालमा पर्यटन क्षेत्रका अवसर सम्भावना के छन् भन्ने छ, धेरै गएन। के गर्न गरियो भने सुधार गर्न सकिन्छ भन्ने पनि प्रश्न छ। अब पर्यटनको लाभ चाहिँ स्थानीय समुदायसम्म पुर्याउने व्यवस्था गर्न पर्यो। पहिला नयाँ पर्यटकीय स्थल पहिचान गर्नु पर्यो, त्यसको विकास गरेर गन्तव्य र क्रियाकलाप त्यहाँ जाने र गर्ने क्रियाकलापमा विविधीकरण गर्न पनि सक्न पर्यो। गुणस्तरीय पर्यटकीय पूर्वाधार बनाएर सेवा विकास र विस्तार पनि गर्नु पर्यो। पर्यटकीय सेवाको लगानीको वातावरण सुधार गरेर पर्यटन क्षेत्रमा स्वदेशी विदेशी लगानी आकर्षित गर्नु पर्यो। यस्तै थुप्रै उपायहरू यहाँ मैले लेखिदिएको छु। अब वैदेशिक रोजगारीको कुरा गर्दा चाहिँ यो रोजगार विभागको तथ्याङ्कले 2080-81 नेपालमा श्रम स्वीकृति लिएर वैदेशिक रोजगारमा जाने कामदारको सङ्ख्या चाहिँ 7,41,297 देखाएको छ 80-81 को एक वर्षमा होइन। त्यो मध्ये पहिलो पटक श्रम स्वीकृति लिने कामदार पनि 4,60,000 छन्। त्यो भनेको फर्स्ट टाइम जाने होइन। अनि यसको मतलब चाहिँ सो वर्ष प्रत्येक दिन औसत 2000 भन्दा बढी युवाले वैदेशिक रोजगारीका लागि चाहिँ देश छोडेको देखिन्छ यो डेटालाई हेर्दा होइन। अब यसमा भिजिट भिसामा गएर काम गर्ने, भारतको बाटो भएर श्रम स्वीकृति नलिकन युरोपेली मुलुक जाने, अनि मौसमी कामदारका रूपमा कोरिया र बेलायत लगायतका देशमा जाने र भारतमा श्रम गर्न जानेहरू पनि समेटिएका छैनन्। त्यस्ता व्यक्तिको सङ्ख्या पनि निकै ठुलै छ। अब जनगणना 2078ले चाहिँ अनुपस्थित जनसङ्ख्या वा गणनाको समयमा देश बाहिर रहेको जनसङ्ख्या भनेर 21,90,000 पहिचान गरेका छ। त्यो मध्ये 17.8% चाहिँ महिला नै छन्। अब वैदेशिक रोजगारीमा गएका र फर्किएकाको व्यवस्थित अभिलेख भनौँ न अभाव हुँदा कति मानिस रोजगारीका लागि विदेशमा गएका छन्, कति आएका छन् भन्ने यकिन तथ्याङ्क छैन। 2080 फागुनसम्म चाहिँ वैदेशिक रोजगारमा श्रम यो के अरे जान श्रम स्वीकृति लिने कुल श्रमिकको सङ्ख्या चाहिँ 59 लाख, हेर्नु त 69,000 रहेको भए पनि यसमा पुनः जानेहरूको सङ्ख्या समेत समेटिएको हुनाले अहिले विदेशमै रहेर काम गर्ने गरिरहेका श्रमिकहरूको मात्र सङ्ख्या चाहिँ करिब करिब 35-40 लाख होला भन्ने अनुमान छ होइन। अब वैदेशिक रोजगारीमा जाने अधिकांश कामदार चाहिँ फेरि उच्च उत्पादनशील समूहका हुन्छन्, उमेर समूहका 14-44 वर्षका छन्। वैदेशिक रोजगारमा गएका मध्ये दैनिक 4 जनाभन्दा बढीको त मृत्यु हुन्छ, सब भित्री नै गरेको छ दैनिक होइन। मृत्यु चाहिँ हृदयघात, सडक दुर्घटना, आत्महत्या दुर्घटना यस्ता कारणबाट भएको देखिन्छ। अब 2080-81 चाहिँ वैदेशिक रोजगारीबाट 14 खर्ब यो 45 अर्ब विप्रेषण भित्रियो। यो चाहिँ कुल गार्हस्थ उत्पादनको तुलनामा करिब 25% हुँदो रहेछ, एक छ कति थियो अघि। 2051बाट सुरु भएको सशस्त्र द्वन्द्वपछि तीव्र रूपमा वृद्धि हुन थालेको जुन वैदेशिक रोजगारी हो त्यसमा जाने प्रवृत्ति चाहिँ पछिल्ला वर्षमा पनि घट्या छैन है, निरन्तर बढिराखेको छ। अब विप्रेषण आयमा समेत सोही बमोजिम वृद्धि भइराखेको छ। अहिले नेपालले वैदेशिक रोजगारीका लागि 111 मुलुकलाई खुल्ला गरेको छ होइन। तिनीहरूमध्ये प्रमुख गन्तव्य मुलुक नेपाली श्रमिकको चाहिँ Malaysia, Saudi Arabia, Qatar, UAE, Kuwait, Oman, Bahrain, दक्षिण कोरिया यी चाहिँ बढी गन्तव्य जान चाहने प्रमुख गन्तव्य मुलुक हुन्। अब नेपाल राष्ट्र बैङ्कले एउटा अध्ययन गरेर त्यो अध्ययनले के देखायो त भन्दा विप्रेषण आय प्राप्त गर्ने घर परिवारमध्ये चाहिँ झन्डै 20%को अन्यकै आम्दानी छैन र अन्य घर परिवारले समेत अन्य स्रोतबाट हुने आम्दानीबाट मात्रै खर्च धान्न नसकेको अवस्था देखिन्छ होइन। यस्तै यो विप्रेषण आयको 1/4 चाहिँ ऋण तिर्न प्रयोग हुने गरेको देखिन्छ र अर्को 1/4 दैनिक उपभोगका लागि प्रयोग हुने गरेको देखिन्छ, कन्जम्सनका लागि। करिब 10% चाहिँ स्वास्थ्य, शिक्षा अनि झन्डै 28% चाहिँ बचतमा प्रयोग हुन्छ है भन्ने देखाएको छ त्यो स्टडीले। अब वैदेशिक रोजगारले पारेका हाम्रो देशमा के सकारात्मक छन्, के नकारात्मक छन् भन्ने यहाँ छ, यसमा म डिटेल गइनँ। वैदेशिक रोजगारका क्षेत्रमा के समस्या चुनौती छन् त भन्दा हाम्रो वैदेशिक रोजगारलाई सुरक्षित, मर्यादित, व्यवस्थित, उच्च प्रतिफलयुक्त बनाउनु पर्ने चुनौती छ। अब वैदेशिक रोजगारको क्षेत्रमा रहेको ठगीलाई नियन्त्रण गर्नु पनि उत्तिकै चुनौतीपूर्ण छ। वैदेशिक रोजगारको लागत चाहिँ रोजगारदाताबाट बेहोर्ने प्रणाली जुन हो त्यसलाई कार्यान्वयनै गर्न सकिएन, त्यसलाई कार्यान्वयन गर्नु चुनौतीपूर्ण छ। वैदेशिक रोजगारमा महिलाहरूको सुरक्षा र मानवाधिकारको संरक्षण गर्ने कुरा पनि च्यालेन्जिङ, यस्तै चुनौतीहरू छन्।
तर अब समस्या भन्यो भने यहाँ यो वैदेशिक रोजगारमै केन्द्रित भएर चाहिँ यस्ता समस्या छन्, सुझाव पनि यहाँ छ, यो डिटेलमा गइन। अब आर्थिक विकासमा मानव संसाधनको चाहिँ के महत्त्व हुन्छ त? ह्युमन रिसोर्स हामीले धेरैतिर पढिसक्यौँ। फोर्थ पेपरमा कर्मचारी प्रशासन पढ्यौँ होइन, सेकेन्ड पेपरमै मानव संसाधन व्यवस्थापन पढ्यौँ। सो यो मानव संसाधन चाहिँ आर्थिक विकासका लागि महत्त्वपूर्ण छ। कसरी भनेर भन्यो भने चाहिँ उपलब्ध प्राकृतिक स्रोत साधनको अधिकतम उपयोग गर्ने भनेको मानव स्रोतकै परिचालन गरेर हो। यन्त्र, उपकरण, प्रविधि, संरचना यस्ता भौतिक पुँजीको महत्तम उपयोग चाहिँ मानिसद्वारा हुन्छ। त्यसले गर्दाखेरि पनि मानव संसाधन महत्त्वपूर्ण छ। सिप र दक्षता सहितको मानव संसाधनले उत्पादन र उत्पादकत्व नवप्रवर्धन बढाउन सक्छ, त्यसैले यो महत्त्वपूर्ण छ। अब उद्यमशीलता अभिवृद्धि गरेर व्यवसाय विकास, रोजगारी सिर्जना, आर्थिक विविधीकरण पनि हुने भयो होइन मानव विकासका कारण। अर्थतन्त्रको जुन प्रतिरोधात्मक र अनुकूलन क्षमता हो त्यो विकास हुन्छ र दिगो आर्थिक वृद्धि सम्भव हुन्छ यदि हामीले कम्पिटेन्ट र चाहिँ effective human resource management system अवलम्बन गऱ्यौँ भने होइन। यस्ता खालका उपलब्धि छन्। अर्थतन्त्र के अरे को प्रतिरोधात्मक र अनुकूलन क्षमता विकास हुने कुरा भइगयो होइन, अनि त्यसले चाहिँ आर्थिक वृद्धि सम्भव हुन्छ भन्ने हो। अब यस्ता खालका महत्त्व मानव संसाधन अथवा मानव स्रोत व्यवस्थापनको हुने भयो। नेपालमा चाहिँ मानव संसाधन क्षेत्रमा के सम्भावना छन् भन्यो भने हाम्रो चाहिँ युवा जनशक्ति एकदम उत्पादनशील र उच्च अनुपात भएको छ होइन। के अरे जनशक्तिको अनुपात चाहिँ उच्च उत्पादकत्व भएको जनशक्तिको, युवा जनशक्तिको अनुपात उच्च छ। अब सक्रिय जनशक्तिको ठुलो हिस्सा भएकाले अहिले चाहिँ नेपालमा जनसाङ्ख्यिक लाभ पनि छ र सरकारका विकास कार्य, निजी उद्यम व्यवसाय यिनीहरूमा पनि वृद्धि हुँदाखेरि रोजगारीका अवसर विकास हुने हुन् होइन। राष्ट्रिय अन्तर्राष्ट्रिय बजारमा सिपयुक्त जनशक्तिको माग अहिले बढ्दै गएको छ। त्यस्तै गुणस्तरीय प्राविधिक र व्यावसायिक शिक्षामा पनि सरकारको लगानी क्रमशः बढ्दैछ। सिपमूलक प्राविधिक शिक्षाप्रतिको आकर्षण पनि युवामा बढ्दै गएको छ। अब अहिले हामीले सूचना प्रविधि, पर्यटन, स्टार्टअप होइन यस्ता व्यवसायमा लगानीका लागि जनशक्तिको माग पनि बढ्दैछ। युवा जनशक्तिमा सूचना तथा सञ्चार प्रविधिको ज्ञान र आकर्षण बढेको छ। यस्तो सम्भावनाहरू छन् र के गर्यो भने त्यसबाट लाभ लिन सकिन्छ भन्ने यहाँ छ। अब यो यसको अभ्यासको प्रश्न हो, यसमा गएन। अब अर्को पाटो अलिकति छ, आर्थिक विकासमा राज्य र राज्य बाहेकका क्षेत्रको भूमिका, आर्थिक उदारिकरण, आर्थिक कुटनीति। अब यसमा धेरै कुरा सजिलो छ, हामीले पढिसकेको। तिनवटा एक्टरको रोल के हुन्छ इकोनोमिक डेभलपमेन्टमा सिधै हामी जान सक्छौँ। सरकारी क्षेत्रले चाहिँ आर्थिक विकासका लागि यो समष्टिगत आर्थिक स्थायित्व कायम गर्ने, आवश्यक नीतिगत र कानुनी संरचना बनाइदिने, सामाजिक तथा आर्थिक पूर्वाधारको विकास गर्ने होइन, समष्टिगत योजना बनाउने र कार्यान्वयन गर्ने, अनि प्रणाली, प्रक्रिया, संस्था यसमा निरन्तर सुधार गर्ने। यो भूमिका चाहिँ सरकारी क्षेत्रको हो भने निजी क्षेत्रले चाहिँ अब देशको आर्थिक विकासका लक्ष्य, उद्देश्य जुन सरकारले राख्छ त्यसको प्राप्तिका लागि निजी क्षेत्रले काम गर्ने हो। खास गरी सरकारसँग सहकार्य गर्छ, सार्वजनिक निजी साझेदारीमा निर्माण कामका काम गर्छ, उद्योग निर्माण सेवा लगायतका क्षेत्रमा लगानी पनि प्राइभेटले गर्ने हो, उत्पादन बढाउने पनि उसैले हो। अब बजार मागका अनुसारका वस्तु सेवाको उत्पादन, आपूर्ति, विनिमय गर्ने काम पनि निजी क्षेत्रले गर्छ लगायतका यस्ता भूमिका हुने भए। अब सहकारी क्षेत्रको भूमिका हेऱ्यो भने चाहिँ स्थानीय पुँजीको परिचालन गर्ने, त्योबाट रोजगारी सिर्जना गर्ने, आय बढाउने, गरिबी निवारण गर्ने, मूल त यही नै हो सहकारी क्षेत्रको भूमिका। यो बाहेक मानिसहरूमा बचत गर्ने प्रवृत्तिको विकास पनि यसले गराउँछ र समुदायमा लगानीको चेतना पनि बढाइदिन्छ। सदस्यहरूको सामाजिक आर्थिक रूपान्तरणमा सहयोग गर्ने नै भयो। समावेशी आर्थिक वृद्धि हासिल गर्नमा चाहिँ यसबाट योगदान पुग्छ भन्ने हो। कोअपरेटिभबाट विपन्न, महिला, दलित, अन्य लक्षित वर्गको जीवनस्तर सुधारमा पनि योगदान पुर्याउँछ यसले। लघु, साना, मझौला उद्योग र व्यवसायको प्रवर्धन पनि हुनसक्छ सहकारी क्षेत्रको प्रभावकारी भूमिकाबाट। यस्तो खाले हुने भयो। नेपालमा के छन् त सहकारी क्षेत्रका समस्या भन्यो भने जाँचमा कहिलेकाहीँ आउन सक्छ। सहकारीका सिद्धान्त, मूल्य, अभ्यास बिचमा सामञ्जस्य छैन। सिद्धान्त मूल्य एकातिर छन्, हामीले अर्कै गरिराखेका छौँ। सहकारीमाथिको राजनीतिले गर्दाखेरि आम मानिसको यो प्रतिको धारणा चाहिँ नकारात्मक बन्दै गएको छ बिस्तारै। यसको फेरि कमजोर नियमन छ, नियमन कमजोर भएकोले सहकारीको दुरुपयोग गरेर व्यक्तिगत स्वार्थ सिद्ध भएका देखिन्छ। सहकारी संस्थाहरूको आन्तरिक सुशासन, स्वनियमन जस्ता प्रणाली पनि कमजोर छन्। बुझाइमा निरन्तरताका के अरे भिन्नताका कारणले गर्दाखेरि यो गैर सदस्यसँग व्यावसायिक कारोबार गर्न यो चाहिँ भएको अवस्था छ भनौँ न। अब सहकारीलाई चाहिँ उत्पादन र बजारीकरणमा उपयोग गर्न सकिया छैन। कर्जा परिचालनमा ध्यान नपुग्दा जोखिमपूर्ण कर्जामा लगानी बढी भएको छ। यस्तै यस्तै खालका समस्याहरू छन्। के गर्नुपर्छ त भन्दा अब भन्ने त्यही हो, सहकारीका मूल्य, सिद्धान्त, अभ्यास होइन, यी अनुसार नै सहकारी संस्था सञ्चालन गर्न दिने, त्योभन्दा बाहिर गएर सञ्चालन गर्न नदिने। सरकारको नियमनलाई चाहिँ प्रभावकारी बनाउने गरेर कानुनमा आवश्यक संशोधन गर्न पर्यो सहकारी सम्बद्ध। अहिलेका समस्या तत्काल समाधान गर्ने र सहकारीको छविमा बिस्तारै सुधार गर्नु जरुरी छ। सहकारीलाई राजनीतिबाट टाढै राख्नु पर्यो, यसलाई स्वायत्त व्यावसायिक संस्थाका रूपमा स्थापित गर्न पर्यो होइन। सहकारीको दुरुपयोग गर्ने जो कोहीलाई पनि कारवाही गरेर वित्तीय अपराध चाहिँ निरुत्साहन गर्न सकिन्छ, गर्नुपर्छ। सहकारी संस्थाको आन्तरिक सुशासन र स्वनियमन प्रणालीलाई अझ बलियो बनाउनुपर्छ। गैर सदस्यसँग गर्ने गरिएको व्यावसायिक कारोबार बन्द गर्नु पर्यो र चाहिँ गैर व्यावसायिक सेवा मात्रै दिन सक्ने व्यवस्था गर्नु पर्यो। सहकारीलाई उत्पादन र बजारीकरणमा उपयोग गरेर कृषि, लघु उद्यम, साना व्यवसाय यिनीहरूको प्रवर्धन गर्नु पनि पर्ने हुन्छ होइन। अब जोखिमको वस्तु अध्ययन र मूल्याङ्कन गरेका आधारमा सुरक्षित कर्जा प्रवाह गर्न सकिन्छ, गर्नुपर्छ। यस्ता खालका सुझावलाई मनन गर्नु जरुरी पर्छ। अब यो आर्थिक उदारीकरण भनेको के, विश्वव्यापीकरण भनेको के होइन, श्रम उदारीकरण, बजार उदारीकरण भन्छ के। अब यहाँ तपाईँको त आर्थिक उदारीकरण भन्ने छैन, तर आर्थिक उदारीकरणभित्र श्रम, बजार, पुँजी सबैको उदारीकरण पर्छ कि। अब सरकारले बजारको अर्थतन्त्रमाथिको नियमन र प्रतिबन्धलाई अलिकति खुकुलो बनाएर यो निजी क्षेत्रको सहभागितालाई प्रोत्साहित गर्दै व्यापारलाई अन्तर्राष्ट्रिय बजारमा खुल्ला गरेर देशको आर्थिक वृद्धिलाई बढुवा दिने जुन प्रक्रिया हुन्छ त्यसलाई नै हामी आर्थिक उदारीकरण भन्छौँ। यसले नियम र प्रतिबन्धलाई खुकुलो बनाउँछ, निजी क्षेत्रको सहभागितालाई प्रोत्साहित गर्छ र व्यापारलाई चाहिँ अन्तर्राष्ट्रिय बजारमा खुल्ला गरिदिन्छ, जसले गर्दा आर्थिक वृद्धिलाई बढावा पुग्छ। यो आर्थिक उदारीकरण चाहिँ अर्थतन्त्रमा निजी संस्था र क्षेत्रको चाहिँ बृहत सहभागिता गराउनका लागि सरकारी नियमन र नियन्त्रणलाई कम गर्ने प्रक्रिया पनि हो। यो बढी सरकारले कन्ट्रोल रेगुलेट गर्यो भने हुँदैन भन्ने हो। र आर्थिक उदारीकरणमा सरकारी संस्था तथा सम्पत्तिको चाहिँ आंशिक वा पूर्ण निजीकरण पनि गर्ने गरिन्छ होइन। श्रम बजारमा लचकता अपनाइन्छ, व्यवसायमा न्यून कर लगाइन्छ, स्वदेशी तथा विदेशी दुवै खाले पुँजी प्रवाहमा न्यूनतम नियन्त्रण गरिन्छ र चाहिँ खुल्ला बजार प्रणालीको अवलम्बन गरेर अर्थतन्त्रमा समृद्धि हासिल गर्ने उद्देश्य यो चाहिँ आर्थिक उदारीकरणबाट गरिन्छ। अब यसका विशेषता हेऱ्यो भने चाहिँ आर्थिक उदारीकरणले सरकारी संस्था र सम्पत्तिलाई निजीकरण गर्छ, उच्च स्तरको श्रम बजार लचकता यसले अवलम्बन गर्छ, उद्यम र व्यवसायमाथि कर कम गर्छ होइन, अन्तर्राष्ट्रिय व्यापारको प्रवर्धनमा जोड दिने भयो, आन्तरिक र वैदेशिक दुवै खाले पुँजी प्रवाहमा यसले बन्देज लगाइदिन्छ होइन, अनि व्यापारका भन्सारजन्य र गैर भन्सारजन्य व्यवधानहरू पनि अन्त्य हुने भयो र सरकारी अनुदान र संरक्षण पनि दिइँदैन उदारीकरणमा चाहिँ, र खुल्ला बजारको प्रवर्धन गरिन्छ। यस्ता विशेषता हुन्छन्। र के के गरेर उदारीकरण गरिन्छ त भन्दा 11वटा विधि मैले यहाँ राख्दैछु। आर्थिक उदारीकरण गर्ने इन्स्ट्रुमेन्ट, मेथड अथवा टुल भनेको चाहिँ के हो त भन्दा व्यापार उदारीकरण गरेर, बजारको अनियमन गरेर, वित्तीय क्षेत्र अझ उदार बनाएर, निजीकरण सरकारी सम्पत्तिहरूको गरेर, अनि विदेशी लगानी के अरे उदारता है अथवा विदेशी लगानीप्रति उदार भएर पनि हामीले आर्थिक उदारीकरणको नीति मजबुत बनाउन सक्छौँ। त्यस्तै गरिकन ब्याज दरमा भइ नै हाल्यो, श्रम बजारमा उदारता हुन पर्यो, कर प्रणालीमा सुधार पनि जरुरी हुन्छ आर्थिक उदारीकरणलाई प्रभावकारी बनाउन, सम्पत्तिको अधिकारलाई संरक्षण गर्न पर्यो र वित्तीय अनुशासन, यी कुराहरू चाहिँ आर्थिक उदारीकरण हासिल गर्ने यस्ता विधि, एक्टिभिटी लेभलका विधिहरू भए होइन। आर्थिक उदारीकरणका खास पक्ष भनेको तपाईँको सिलेबसमै भएका एउटा व्यापार उदारीकरण, श्रम उदारीकरण र बजार उदारीकरण। अब व्यापार भनेको चाहिँ राष्ट्रहरूका बिचमा वस्तु सेवाको बिना रोकटोक कारोबार हुने व्यवस्था छ भने त्यसलाई हामी यो आर्थिक उदारीकरण अन्तर्गत व्यापार उदारीकरण मान्छौँ होइन। अब श्रम उदारीकरण चाहिँ श्रमिकको ज्याला र चाहिँ उसका सेवाका शर्तहरू चाहिँ माग र आपूर्तिको नियमबाट बजार स्वयंले निर्धारण गर्ने गरिकन आर्थिक उदारीकरणले लचक श्रम नीति लिन्छ र श्रम अध्यागमन र आप्रवासन सम्बन्धी पनि उदार नीतिको अवलम्बन गर्छ, जसले गर्दा श्रमिकको सहज सीमा पार आवागमन सम्भव हुन्छ होइन। यो नै वास्तवमा आर्थिक उदारीकरण हो भनेर बुझ्नुपर्छ, श्रम उदारीकरण हो भनेर। अब बजार उदारीकरणमा चाहिँ समग्र आर्थिक उदारीकरणलाई नै बजार उदारीकरण भन्ने हो होइन। त्यही भएर यो बजार उदारीकरण भन्नाले चाहिँ सरकारले उपयुक्त नीति संरचनाबाट बजारमाथिको व्यवधान, नियमन, नियन्त्रणलाई चाहिँ अन्त्य गरिदिन्छ र बजारमा बाह्य पात्रहरूको प्रवेशलाई खुल्ला गर्छ, भित्रबाट बहिर्गमन हुनेलाई पनि खुल्ला गर्छ। त्यो हो बजार उदारीकरण भनेको। अब बजारमा चाहिँ हुने वस्तु सेवाको उत्पादन, वितरण, व्यापारमा चाहिँ देशभित्र र देश बाहिरका निजी लगानीकर्ता होइन, उनीहरू नै संलग्न हुन्छन् र त्यही भएर उनलाई संलग्न गर्ने किसिमको नीति औजारको प्रयोग गरेर सरकारले आफ्नो भूमिकालाई चाहिँ प्रवर्धनकारी, नियामक, सबलकर्ता, सहजकर्तामा सीमित गर्नु जुन गरिन्छ, गरिँदैछ भनौँ न, यो नै बजार उदारीकरण हो भनेर यसरी बुझ्न पर्ने हुन्छ। अब समग्रमा तिनटै खाले उदारीकरणको के सबल पक्ष छन् नेपालमा भन्यो भने अब हाम्रो अहिले चाहिँ आर्थिक वृद्धि र गरिबी न्यूनीकरण यो हुँदै गएको छ क्रमशः, र प्रविधि हस्तान्तरण पनि एउटा पोटेन्सियल हो र त्यसको सस्तो प्रविधि कसरी ल्याउन सकिन्छ भन्ने कुरा त छँदैछ। अनि उद्योगहरूको लाइसेन्स प्रक्रियालाई सरलीकरण it's very important होइन। अनि यो चाहिँ वैदेशिक तथा स्वदेशी लगानीमा वृद्धि हुँदै गएको छ भन्ने हो, कति हो। प्रतिस्पर्धात्मक क्षमता विकास भएको छ र एकाधिकारको अन्त्य भएको छ। विदेशी मुद्रा सञ्चित बढ्दैछ, वैदेशिक रोजगार मार्फत विप्रेषण वृद्धि हुन्छ नै, निजी क्षेत्रको भूमिका बढ्दै जाने भयो होइन। यस्ता खालका सबल पक्ष छन् आर्थिक उदारीकरणका। दुर्बल पक्ष पनि छन् है, फेरि पुँजी पलायन हुने, ट्याक्स हेभनमा गएर पुँजी केन्द्रित हुने होइन, असमानता बढ्ने कर्मचारी समाज देश देश बिचमा, अनि विकासशील मुलुकको आवाज सुनवाई नै नहुने होइन, अनि स्थानीय संस्कृतिको क्षयीकरण गर्ने लोकल कल्चर होइन, अनि बसाइसराई बढेको छ, अझ व्यापार घाटा बढेको छ, बेरोजगारी वृद्धि भएकै छ होइन, अनि विकासमा असन्तुलन पर्याप्तै छ। यो यस्ता दुर्गण पक्षहरू, दुर्बल पक्षहरू यति धेरै छन् नेपालमा आर्थिक उदारीकरणबाट। तर फाइदा चाहिँ के भएको छ त भन्दा हाम्रो विश्व बजारमाथि पहुँच बढ्यो एउटा, भेरी नाइस। अर्को कुल अन्तर्राष्ट्रिय व्यापार र निर्यातमा पनि वृद्धि भएको छ होइन, र पुँजी, ज्ञान, प्रविधिको हस्तान्तरणमा चाहिँ यो वृद्धि क्रमशः हुँदै गएको छ र विभिन्न अन्तर्राष्ट्रिय तथा क्षेत्रीय मञ्चहरूबाट लाभ प्राप्त भएको अवस्था छ। निजी क्षेत्रको विकास र बजार प्रतिस्पर्धाको प्रवर्धन भएको छ। सो आर्थिक उदारीकरणबाट थुप्रै फाइदा पनि छन् यी सूची होइन, बेफाइदाको सूची त छँदैछ। अब हामीले अधिकतम लाभ लिन चाहिँ यो इकोनोमिक लिबरलाइजेसनबाट अधिकतम लाभ लिन कस्तो रणनीति लिने होला त भन्दा यो हामीले आन्तरिक उत्पादनलाई संरक्षण र प्रवर्धन गर्ने नीति लिन पर्यो। शिक्षा, स्वास्थ्य, यातायात जस्ता आधारभूत सेवामा चाहिँ राज्यको उपस्थिति बढाउन पर्यो होइन, बढाउनु जरुरी छ भनौँ न। अब गरिब र धनी बिचको खाडल कम गर्नलाई पुनर्निर्माणको उपयुक्त नीति कार्यान्वयन गर्नु जरुरी छ।
अन्तर्राष्ट्रिय बजार सम्भावनाको अधिक उपयोग गर्नुपर्छ हैन। आर्थिक कूटनीतिलाई सक्षम र प्रभावकारी बनाउनुपर्छ। अनि कृषिमा आत्मनिर्भर हुन चाहिँ उत्पादनमा प्रोत्साहनको व्यवस्था गर्नुपर्छ। तुलनात्मक र प्रतिस्पर्धात्मक लाभका क्षेत्रमा चाहिँ लगानी केन्द्रित गर्नुपर्ने हो हैन। अब निर्यात अभिवृद्धि र आयात न्यूनीकरणका लागि उपयुक्त रणनीति लिनु पनि जरुरी छ। सो यस्ता खाले रणनीति लियो भने हामीले लाभ लिन सक्छौँ भन्ने हो। अब लास्ट चाहिँ यो आर्थिक कूटनीति भनेको चाहिँ परम्परागत राजनीतिक नीतिमा सम्बन्ध, अन्तर्राष्ट्रिय सम्बन्धमा यो चाहिँ अर्थशास्त्र छिराइदियो भनेपछि त्यसले चाहिँ आर्थिक कूटनीति बनाउँदो रहेछ के हैन। त्यही भएर यो आर्थिक मामिला चाहिँ आफ्नो हित अभिवृद्धि गर्ने उद्देश्यले विभिन्न मुलुकका बीचमा वार्ता सम्झौता गर्ने कला पनि आर्थिक कूटनीति हो। र आर्थिक कूटनीति चाहिँ कुनै मुलुकले अन्य मुलुकसँग आफ्नो राष्ट्रिय हित अधिकतम तुल्याउने गरिकन यो भनौँ न आर्थिक सम्बन्ध अथवा आर्थिक कनेक्टिभिटी गर्ने पद्धति छ भने त्यसलाई बल्ल हामी कूटनीति, आर्थिक कूटनीति भन्छौँ। र अब आर्थिक कूटनीतिलाई चाहिँ विदेश नीति मार्फत राष्ट्रिय आर्थिक उद्देश्य प्राप्त गर्ने र आर्थिक नीति मार्फत विदेश नीतिको चाहिँ उद्देश्य प्राप्त गर्ने कार्यका रूपमा पनि हामीले आर्थिक कूटनीतिलाई लिने गर्छौँ। र यसमा कूटनीतिक माध्यमबाट व्यवसाय, व्यापार, बजार, लगानी प्रवर्धन गर्न सकिने पनि व्यवस्था छ। र आर्थिक कूटनीतिले अन्तर्राष्ट्रिय व्यापार र लगानीको प्रवर्धन अनि बजारको निरन्तर क्रियाशीलता अभिवृद्धि, सीमापार कारोबारको लागत र जोखिम न्यूनीकरण अनि वस्तु तथा सेवामा अन्तर्राष्ट्रिय मापदण्डको सुनिश्चितता, त्यस्तै व्यक्तिगत सम्पत्ति अधिकारको सुरक्षा र अन्तर्राष्ट्रिय दूरसञ्चार, ऊर्जा, यातायात सञ्जालमा विकास र विस्तार भइरहेको अवस्था छ। यस्तो छ आर्थिक कूटनीतिको सन्दर्भमा। अब यसका क्षेत्र आर्थिक कूटनीतिका भनेको चाहिँ यो राष्ट्रिय र अन्तर्राष्ट्रिय आर्थिक नीति नै मुख्य क्षेत्र हुन्। अनि अन्तर्राष्ट्रिय व्यापार छ, विदेशी लगानी र यो प्रविधि हस्तान्तरण छ हैन, अन्तर्राष्ट्रिय बजार व्यवस्थापन छ है, अन्तर्राष्ट्रिय सहयोग छ, पर्यटन छ, बौद्धिक सम्पत्ति अधिकार, यस्तो खाले क्षेत्रहरू आर्थिक कूटनीतिका पहिचान भएका छन्। र तह हेऱ्यो भने द्विपक्षीय, बहुपक्षीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय गरी चार तह हुने भयो हैन। अब आर्थिक कूटनीति किन महत्त्वपूर्ण छ भन्दा धेरै भनिराख्नु परेन। यो राष्ट्रिय हित अभिवृद्धि गर्नलाई पनि र आर्थिक विकासको लक्ष्य प्राप्त गर्न पनि हो, खास गरी दिगो विकासको। अब वैदेशिक लगानी आकर्षित गर्न पनि हो, अन्तर्राष्ट्रिय बजारमा पहुँच अभिवृद्धि गरेर निर्यात प्रवर्धन गर्न पनि हुन सक्छ हैन। अनि वैदेशिक सहायता र साझेदारी मार्फत चाहिँ आर्थिक विकास हासिल गर्न सकिन्छ, यो पनि अर्को महत्त्व हो। यस्ता खाले आर्थिक कूटनीतिका महत्त्वहरू छन्। औजारहरू त हामीले अब व्यापार, लगानी हैन, श्रम जस्ता विषयमा जुन द्विपक्षीय बहुपक्षीय सन्धि सम्झौता गरेका छौँ त्यसको प्रति नै औजार हो, कूटनीतिक औजार हो। अनि आर्थिक तथा विकास सहायता परिचालनका संयन्त्रहरू छन्, ती पनि एक्टिभ भएको अवस्था छैन। अब राजधानी स्थित सरकारी निकाय र वैदेशिक कूटनीतिक नियोगहरू पनि यसका औजार हुन्। अनि अन्तर्राष्ट्रिय र क्षेत्रीय सङ्गठनहरूको सञ्जाल पनि छ, अन्तर्राष्ट्रिय महासभा, सम्मेलन, कन्फरेन्स, बैठक आदि पनि छ र विश्व आर्थिक मञ्च र रणनीतिक आर्थिक साझेदार। सो यस्ता खाले औजारहरू छन् भनेर हामी भन्न सक्छौँ र सम्भावना पनि छ। के गरेर उपयोग गर्ने भन्ने पनि लेखिदिएको छु मैले। अलिकति यो हेऱ्यो भने चाहिँ आर्थिक हितको उच्च सम्भावना भएका देश र तिनमा हुने उत्पादनमा केन्द्रित भयो भने हामीले नियोग जुन छन् अहिले तिनलाई सङ्ख्यालाई दरबन्दीलाई पुनरावलोकन गर्न पनि सकिन्छ। कूटनीतिक कर्मचारीको योग्यतामा आर्थिक कूटनीतिलाई समावेश गर्नु जरुरी नै छ र चाहिँ योग्य र सक्षम व्यक्ति वस्तुगत प्रक्रियाबाट छनौट गरेर राजदूत नियुक्त गर्यो भनेदेखि प्रोफेसनल हुने भयो होइन। आर्थिक कूटनीति सम्बद्ध मन्त्रालयमा चाहिँ योग्य क्याडरहरूको विकास गरेर टिकाइराख्नु पनि पर्छ। अनि निजी क्षेत्रको त्यसपछि गएर चाहिँ उनीहरूको क्षमता विकासका लागि चाहिँ आर्थिक कूटनीतिमा सरकारसँग सहकार्य पनि गर्नु पर्यो लगायतका यस्ता अवसरहरूका उपयोग गर्ने उपायहरू छन्। यति भनेपछि अब यहाँ क्वेसनहरू छ, प्र्याक्टिस गर्नुभयो भने आवश्यक छ भन्नेमा होइन। अनि सामाजिक सुरक्षा कार्यक्रमको पुनरावलोकन गर्नुपर्ने आवश्यक ठान्नुहुन्छ भने चाहिँ यस रिभ्यू गर्ने चाहिँ बेला भएको छ है भनेर भन्न पर्यो होइन, यो कारणले भनेर। अर्को चाहिँ सहकारीको दोस्रो तह भनेको के हो भन्नुभएको छ। Second layer of cooperatives, maybe small community based, यो चाहिँ मेम्बर बेस्ड कोअपरेटिभ, अनि त्यसपछि त्यस्तोबाट सिर्जित पुँजीलाई चाहिँ फेरि हायर लेभल यो क्रेडिट एन्ड सेभिङ भनौँ न किसिमको निक्षेप सङ्कलन गर्ने कोअपरेटिभहरू मेबी होइन, हायर सेकेन्ड लेभल भनेर आउने। तर अब यो अहिले चाहिँ कोअपरेटिभ्सको अरू धेरै कुरा आउँदैन। सहकारी को सन्दर्भमा चाहिँ अहिले भएका समस्या त्यसलाई कसरी समाधान गर्नुपर्छ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ है। आज पढेको विषय पिडिएफ नोट मिल्छ, अहिले म पठाइदिइहाल्छु, अहिले भर्खरै है त। च्याट बक्समै राखिदिनु पर्यो आजको नोट आजै भन्नुभएको छ। Let me try है त, भन्नु है, म यहीँ राखिदियो भने पिडिएफ चाहिँ बनाएको छैन, त्यो मैले बनाइराख्न पनि not possible होइन। तपाईँहरूलाई एकचोटि यो चाहिँ सेयर बन्द गरेर।